Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामीले जान्नेछौँ ट्रान्सलेसन जान्नेछौँ। सो नेपाली सेन्टेन्सलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ अथवा अङ्ग्रेजी बनाउँदाखेरि चाहिँ कस्तो स्ट्रक्चर हुन्छ त, नेपालीमा कसरी बन्छन् सेन्टेन्स र अङ्ग्रेजीमा कसरी बनाउन सकिन्छ त, त्यसको स्ट्रक्चर जान्नेछौँ। तपाईँ यदि बेसिकदेखि हुनुहुन्छ, तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो इनसम्म नै हेर्नुहोला। ओके, र यो भिडियोमा हामीले हेल्पिङ भर्ब र सब्जेक्टको कम्बिनेसनबाट पनि सेन्टेन्स जान्नेछौँ है त। सो भिडियोलाई इनसम्म हेर्नुहोला। सुरु गरौँ, let's get started. Translation जानु। फर्स्टमा नेपाली सेन्टेन्स कस्तो हुन्छ त? म बजार जान्छु, सिधा हुन्छ, राइट? म बजार जान्छु। यसको स्ट्रक्चर के छ त? म भनेको सब्जेक्ट हो यो, हैन? बजार भनेको अब्जेक्ट हो। यसमा कुनै काम भएको छ त? छैन नि त। काम भनेको जुनमा कार्य हुन्छ, जुन काम हुन्छ त्यो भनेको एउटा भर्ब हो। सो जान्छु भनेको भर्ब हो, जानु, जाने काम, right? So subject plus object plus भर्बबाट चाहिँ के हुनेछ त? नेपाली सेन्टेन्स बन्दो रहेछ। अङ्ग्रेजी वाक्य बनाउँदाखेरि चाहिँ I go to market, म बजार जान्छु भन्दा चाहिँ I go to market. यसमा के आयो त? Subject plus verb plus object आयो। सो तपाईँले चाहिँ के ख्याल गर्नु पर्यो त? नेपाली बनाउँदाखेरि चाहिँ नेपालीको सेन्टेन्स चाहिँ कस्तो हुँदो रहेछ त? सब्जेक्ट, अब्जेक्ट र भर्बबाट बन्दो रहेछ। अङ्ग्रेजीको सेन्टेन्स चाहिँ सब्जेक्ट अनि सब्जेक्ट पछाडि चाहिँ हामीले भर्ब राख्नु पर्यो अनि मात्र अब्जेक्ट। ओके, र सब्जेक्ट चाहिँ he, she, it र नेम सिङ्गुलर नाउनसँग चाहिँ हेल्पिङ भर्बको प्रयोग चाहिँ is, was, has र डजको प्रयोग हुन्छ। र मेन भर्ब चाहिँ फर्स्ट फर्मको पछाडि चाहिँ यस अथवा इएस एड गर्नुपर्ने हुन्छ प्रेजेन्ट टेन्समा बनाउँदाखेरि चाहिँ। ओके, उसले दुध पिउँछ भन्यो, नेपालीमा के हुने भयो त? उसले दुध पिउँछ, सब्जेक्ट, अब्जेक्ट प्लस भर्ब, यसमा कुनै चेन्ज हुँदैन। तर अङ्ग्रेजी बनाउँदा चाहिँ he drinks milk हुने भयो, किनकि he drinks milk, drink भनेको पिउनु। अब he, she, इटसँग चाहिँ के थप्नु पर्यो त? यस अथवा इएस एड गर्नु पर्यो। सो ड्रिङ्क भनेको फर्स्ट फर्म, सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग गर्नु पर्यो भने चाहिँ यस थप्नु पर्यो, drinks milk, he drinks milk. जस्तो मैले दुध पिउँछु भन्दा चाहिँ I drink milk हुन्छ, यसमा कुनै यस अथवा इएस के एड गर्नु चाहिँ परेन। ओके, तपाईँले चाहिँ ख्याल गर्नुहोला यो। अब जानौँ फर्स्ट टाइपको सेन्टेन्सहरू, subject plus main verb. Main verb भनेको मुख्य क्रिया, जुन हामीले काम गर्छौँ, के काम गर्छौँ त त्यो कामको बारेमा बताउनु पर्यो। यसमा हामीले कुनै अब्जेक्ट छैन, बिना अब्जेक्ट पनि हामीले बोल्न सक्छौँ। ओके, जस्तो म लेख्छु I write, उसले पढ्छ he reads, Hari दौडिन्छ Hari runs, उनी गाउँछिन् she sings, हामी हाँस्छौँ we laugh, तिनीहरू खेल्छन् they play. Subject अनि भर्बको प्रयोग भयो, मेन भर्ब मुख्य क्रिया। अब अर्को हुन्छ त subject plus main verb plus object, हैन? अब म लेख्छु, लेख्छु मात्रै के लेख्छु त त्यो पनि बताउनु पर्यो भने चाहिँ अब्जेक्ट राख्नु पर्यो, हैन? म पत्र लेख्छु I write a letter. म लेख्छु, के लेख्छु त कसैलाई थाहा भएन, खुलाएर बोल्नु पर्यो कि म पत्र लेख्छु, म चिठी लेख्छु बोल्नु पर्यो भने I write a letter. उसले किताब पढ्छ, उसले पढ्छ, के पढ्छ, किताब पढ्छ कि अरू के के पढ्छ त, हैन? सो हामीले खुलाउनु पर्यो भने चाहिँ अब्जेक्ट राख्नु पर्यो कि के पढ्दैछ भनेर चाहिँ। He reads a book, he reads a book. हामी क्रिकेट खेल्छौँ we play cricket. हामी खेल्छौँ we play, हैन? अब के खेल्छ, फुटबल पनि हुन सक्यो, अरू पनि हुन सक्यो। सो खुलाउनु पर्यो कि अब्जेक्ट राख्नु पर्यो। We play cricket. तिनीहरू दुध पिउँछन् they drink milk. उनीहरू पिउँछन्, तिनीहरू पिउँछन् they drink, के पिउँछन् त, पानी पिउँछन् कि के पिउँछन् त, हैन? त्यो खुलाउनु पर्यो भने चाहिँ हामीले अब्जेक्ट राख्नु पर्यो, they drink milk. Amit केरा खान्छ, Amit eats a banana, Amit eats a banana. Amit eats, अमितले खान्छ, के खान्छ? अ बनाना, अ म्याङ्गोज, हैन? तपाईँले चाहिँ अब्जेक्ट राख्नुभयो भने चाहिँ हामीले के काम भइरहेको छ, केमा काम भइरहेको छ त भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुन्छ। ओके, र सब्जेक्ट र हेल्पिङ भर्ब। सब्जेक्ट चाहिँ आईसँग चाहिँ हेल्पिङ भर्ब एमको प्रयोग हुन्छ। He, she, it, name र सिङ्गुलरसँग चाहिँ हामीले इजको प्रयोग गर्छौँ। यो प्रेजेन्ट टेन्सको कुरा भइरहेको छ है, पास्ट र फ्युचरको चाहिँ होइन, प्रेजेन्टमा।
You, we, they र प्लुरलसँग चाहिँ आरको प्रयोग हुन्छ, हेल्पिङ भर्ब। ओके, अब हेल्पिङ भर्बबाट चाहिँ सेन्टेन्स बनाऊ। First type, subject plus helping verb plus object. Helping verb यसमा चाहिँ के, यी सेन्टेन्समा चाहिँ एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग भएको छ है त। म शिक्षक हुँ, I am a teacher. म शिक्षक हुँ, I am a teacher. तिमी खेलाडी हौ, you are a player. You are a player. हामी साथी हौँ, we are friends. We are friends. उनीहरू वकिल हुन्, they are lawyers. They are lawyers. Rohan इमान्दार छ, Rohan is honest. Rohan is honest. यसमा कुनै काम छैन, मात्र हो र छ। उसको अवस्था हैन, ऊ के हो, उसको प्रोफेसन हैन, मात्र चाहिँ त्यो त देखाएको छ, राइट? हेल्पिङ भर्ब यसमा चाहिँ के भएको छ त? मेन भर्बको रूपमा नै प्रयोग भएको छ। र अब चाहिँ हामीले जानौँ हेल्पिङ भर्बको प्रयोग चाहिँ र मेन भर्बलाई चाहिँ यसले के त सहयोग गर्छ। जस्तो subject plus helping verb plus main verb plus object, second type भयो सेन्टेन्सको। म घर जाँदैछु बोल्नु पर्यो भने I am going home. एमको प्रयोग चाहिँ यसमा गो हैन, गोइङलाई चाहिँ सपोर्ट गरेको छ। म घर जाँदैछु, एमको प्रयोग प्रेजेन्टमा हुन्छ, मेन भर्ब भनेको त गोइङ। यो के हो त? प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। ओके, ऊ टिभी हेर्दैछ, he is watching TV. He is watching TV. Amit नाचिरहेको छ, Amit is dancing. Amit is dancing. तिनीहरू अङ्ग्रेजी बोलिरहेका छन्, they are speaking English. They are speaking English. हामी चेस खेलिरहेका छौँ, we are playing chess. We are playing chess. Okay, यो के हो त? सेन्टेन्सका स्ट्रक्चर। हामीले सब्जेक्ट प्लस भर्ब मात्रै पनि जान्यौँ, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टबाट पनि सेन्टेन्स जान्यौँ हैन, त्यो subject plus helping verb plus अब्जेक्टबाट जान्यौँ र subject plus helping verb plus main verb plus अब्जेक्टको sentence पनि हामीले जान्यौँ। तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ यस्ता सेन्टेन्सहरू चाहिँ बनाउनु पर्यो, तब मात्रै तपाईँलाई चाहिँ याद आउँछ, याद गर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। ओके, सो अब हामीले जानेछौँ subject of is am are was were has have र ह्याड। ओके, हामीले चाहिँ कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग हुन्छ त, हामीले कुन कस्तो अवस्थामा चाहिँ प्रयोग गर्ने त डिटेलमा बुझौँ। इजको अर्थ हुन्छ छ, हो। ओके, छ, हो, हुनुहुन्छ, छन् भनेर चाहिँ बोल्नु पर्यो भने। He, she, it, name, this, that, something, anything, nobody, somebody, each of you, singular नाउनसँग चाहिँ हामीले इजको प्रयोग गर्छौँ हैन। ऊ, उनी, यो, नाम, यो, त्यो, केही हैन, केही, कोही पनि, कोही, तपाईँ, प्रत्येक, एक वचन संज्ञासँग चाहिँ इजको प्रयोग हुन्छ। आईको प्रयोग चाहिँ एम, एम भनेको हुँ र छु। जब तपाईँ आफ्नो बारेमा म भनेर बोल्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले चाहिँ आईसँग जहिले पनि एमको प्रयोग गर्ने। र आरको प्रयोग चाहिँ हौ, छौँ, हुन्, छन् हुन्छ। We, you, they, these, those र प्लुरल नाउनसँग चाहिँ आरको प्रयोग हुन्छ। ओके, युज इन सेन्टेन्स। फर्स्टमा चाहिँ is am are. Is am आरको प्रयोग चाहिँ प्रेजेन्ट टेन्समा हुन्छ। प्रेजेन्ट टेन्समा चाहिँ हामीले is am आरको प्रयोग गर्छौँ। कुन कुन अवस्थामा चाहिँ प्रयोग हुन्छ त? एउटा एक्सन जसमा काम भइरहेको छ हैन, तपाईँले अहिले पढिरहनु भएको छ, तपाईँले भिडियो हेरिरहनु भएको छ, जस्तो वाचिङ गरिरहनु भएको छ नि, काम भइरहेको छ हैन, त्यति बेला जुन तपाईँले अहिले के गरिरहनु भएको छ त्यो अवस्थामा चाहिँ प्रयोग हुन्छ। अर्को चाहिँ स्ट्याटिक भने जसमा कुनै काम भइरहेको छैन, मात्र हो र छ हैन भनेर चाहिँ हामीले भन्न सक्छौँ। जस्तो कुनै काम, I am teaching, I am a teacher, एउटा काम भइरहेको छ। अर्को चाहिँ के त काम छैन, यो म चाहिँ यस्तो हुँ भनेर चाहिँ बताउनु पर्यो भने चाहिँ is am आरको प्रयोग हुन्छ। ओके, इक्जाम्पल हेरौँ। जस्तो म स्याउ खाँदैछु, तपाईँ स्याउ खाँदै हुनुहुन्छ भने स्याउ खाँदा खाँदै के भन्नु त, म स्याउ खाइरहेको छु, स्याउ खाँदैछु बोल्नुहुन्छ नि। So I am eating an apple, I am eating an apple. ऊ नाच्दैछ, he is dancing. ऊ नाचिरहेको छ भने he is dancing. उनी किताब पढिरहेकी छिन्, she is reading a book. यो के त भइरहेको कामलाई देखाउनु पर्यो भने चाहिँ यो प्रयोग हुन्छ is am आरको प्रयोग चाहिँ। ओके, अब अर्को चाहिँ कस्तो अवस्थामा त जुन चाहिँ म एक कर्मचारी हुँ, यसमा कुनै काम छ, काम छैन, काम नहुँदा पनि चाहिँ एमको प्रयोग हुन्छ, किनकि एम यसमा चाहिँ एज अ मेन भर्बको रूपमा नै प्रयोग भएको छ। हुँ र छु भनेको त के हो त? एमको मिनिङ हो, हैन? So I am an employee, म एक कर्मचारी हुँ। यी मेरा किताबहरू हुन्। These are my books, these are my books. तिमी मेरो साथी हो। You are my friend, you are my friend. यो इजको प्रयोग, is am आरको प्रयोग चाहिँ यस्तो अवस्थामा चाहिँ हुन्छ। अब अझै डिटेलमा बुझौँ। सो is भनेको छ र हो, हैन? रुल पनि हामीले जान्यौँ सक्यौँ। डिस्क्राइब पिपल अर थिङ्स, हैन? कुनै कुरा र मानिसको बारेमा चाहिँ अलि वर्णन गर्नु पर्यो भने चाहिँ इजको प्रयोग। जस्तो he is a doctor, ऊ डाक्टर हो। She is my sister, उनी मेरी बहिनी हुन्। The sky is blue, आकाश निलो छ। This pen is mine, यो कलम मेरो हो। ओके, यसमा हो र छ मात्रै छ, वर्णन भएको छ, अरू कुनै काम भइरहेको छु, के गरिरहेको छु भन्ने केही पनि छैन। अब इन्डिकेटिङ लोकेसनको बारेमा, the cat is under the table, location हैन, कहाँ छ त? बिरालो टेबलको मुनि छ। She is in the kitchen, उनी भान्सामा छिन्। The shop is open, पसल खुला छ। फिलिङ अर स्टेट्सको बारेमा, he is happy, ऊ खुसी छ। She is tired, उनी थकेकी छिन्। It is dark outside, बाहिर अँध्यारो छ। It is dark outside, बाहिर अँध्यारो छ। Talking about time and situations. Okay, today is Monday, आज सोमबार हो। It is time to leave, जाने समय भएको छ। He is ready for the exam, he is ready for the exam, ऊ परीक्षाको लागि तयार छ। र अर्को चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा परेको हुन्छ। ओके, जुन मैले चाहिँ काम गरिरहेको छु भनेर बताउनको लागि चाहिँ कुनै काम भइरहेको छ भनेर बताउनु पर्यो भने हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ। त्यसमा चाहिँ इजको अनि भर्बको आइएनजी फर्मको प्रयोग हुन्छ। He is reading a book, ऊ किताब पढ्दैछ वा ऊ किताब पढिरहेको छ। He is reading a book. She is cooking food, she is cooking food, उनी खाना पकाउँदैछिन्। She is cooking food. Am भनेको हुँ र छु हैन। I am a student, म के हुँ हैन, म कस्तो छु भनेर बताउनु पर्यो। यसमा पनि कुनै एक्सन हुँदैन एउटा प्रयोग चाहिँ। Okay, I am a student, म विद्यार्थी हुँ। I am happy today, म आज खुसी छु। I am from Nepal, म नेपालबाट आएको हुँ। I am your friend, म तिम्रो साथी हुँ। I am your friend. I am ready for the exam, I am ready for the exam, म परीक्षाको लागि तयार छु। I am ready for the exam. र एमको प्रयोग प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छ जब तपाईँले चाहिँ म यस्तो गरिरहेको छु, जुन काम तपाईँ गरिरहनु भएको छ, तब तिमी के गरिरहेको छौ भनेर कसैले सोध्यो भने चाहिँ म खाना पकाउँदैछु, म बजार जाँदैछु हैन, म पढ्दैछु, मैले टिभी हेरिरहेको छु, जति पनि तपाईँ कन्टिन्यू जे काम गरिरहनु भएको छ नि त्यो काम तपाईँले बताउनु पर्यो भने चाहिँ तपाईँ किताब पढिरहनु भएको छ, तपाईँले आफैले प्र्याक्टिसलाई बोल्न सक्नुहुन्छ। प्र्याक्टिसको लागि चाहिँ I am reading a book, म किताब पढ्दैछु। I am reading a book. तपाईँ बजार जाँदै हुनुहुन्छ, I am going to the market, म बजार जाँदैछु। I am going to the market. I am studying for my exam, म मेरो परीक्षा तयारी गर्दैछु। I am studying for my exam, म मेरो परीक्षाको लागि चाहिँ के त पढिरहेको छु। Okay, I am eating breakfast, म बिहानको खाजा खाँदैछु। I am having breakfast भन्न सक्नुहुन्छ। I am talking to my friend, I am talking to my friend, म मेरो साथीसँग कुरा गर्दैछु। I am talking to my friend. Okay, so एमको प्रयोग चाहिँ म यस्तो छु आफ्नो प्रोफेसन बनाउनको लागि, तपाईँ कस्तो हुनुहुन्छ, खुसी दुखी हैन, फिलिङहरू बताउनको लागि चाहिँ प्रयोग हुन्छ। र सँगै अर्को चाहिँ कुनै काम तपाईँ गरिरहनु भएको छ त्यो कुराकानी गर्दाखेरि चाहिँ हामीले म यस्तो गर्दैछु बोल्नको लागि हामीले प्रयोग गर्ने एमको एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ। ओके, are भनेको हौ, छौँ, हुन्, छन् हुन्छ। ओके, यो चाहिँ बहुवचनसँग चाहिँ प्रयोग हुन्छ। र आरको प्रयोग पनि एउटा हुन्छ प्रेजेन्ट कन्टिन्युस टेन्समा जुन काम उनीहरूले गरिरहेका छन् भन्ने हुन्छ। अर्को हुन्छ स्टेट अथवा अवस्था बताउनु पर्यो अनि फिलिङहरू बताउनु पर्यो भने चाहिँ You are my best friend. You are my best friend. तिमी मेरो सबैभन्दा राम्रो साथी हौ। You are my best friend. They are in the park. उनीहरू पार्कमा छन्। They are in the park. We are ready to go. We are ready to go. हामी जान तयार छौँ। We are ready to go. The fruits are fresh. The fruits are fresh. फलफुलहरू ताजा छन्। We are happy to see you. We are happy to see you. हामी तिमीलाई देखेर खुसी छौँ। We are happy to see you. Okay. र अर्को प्रयोग प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छ, जस्तो you are learning English. तिमी अङ्ग्रेजी सिक्दैछौ, तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ, सिकिरहनु भएको छ। You are learning English. The kids are watching TV. The kids are watching TV. बच्चाहरू टिभी हेरिरहेका छन्। The kids are watching TV. The birds are flying in the sky. The birds are flying in the sky. चराहरू आकाशमा उडिरहेका छन्। The birds fly. The birds are flying in the sky. You are improving day by day. You are improving day by day. तिमी दिन प्रतिदिन सुधार गर्दैछौ। तिमीले दिन प्रतिदिन सुधार गरिरहनु भएको छ, गर्दैछौ, हैन, बोल्नु पर्यो। They are waiting for the bus. तिनीहरू बसको प्रतीक्षा गर्दैछन्। तिनीहरूले बसलाई पर्खिरहेका छन्। They are waiting for the bus. Okay, so हामीले is am आरको प्रयोग जान्यौँ, यसको मिनिङ जान्यौँ, डिटेलमा जान्यौँ, कहाँ कहाँ प्रयोग हुन्छ त सबै जान्यौँ। अङ्ग्रेजी बोल्नको लागि तपाईँले is am are, was were, होइन, वाज वर पनि हामीले पास्टको लागि प्रयोग गर्न सक्छौँ। ओके, र हामीले टेन्सको सेन्टेन्स मात्रै नभएर टेन्सभन्दा बाहिर पनि हामीले धेरै कुराहरू गर्छौँ, जुन चाहिँ हामीले is am आरको प्रयोग गरेर पनि धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ। म टिचर, तपाईँले कुनै आफ्नो प्रोफेसन बताउनु पर्यो, तपाईँको फिलिङहरू व्यक्त गर्दा पनि हामीले प्रयोग गर्न सक्छौँ, होइन। सो तपाईँले यी is am आरको प्रयोग गरेर थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउनु होला, होइन। र भिडियो यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, that's all for today. Thank you so much for watching.